दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? प्रधानमन्त्रीले दूतावासहरूसँग भने विश्वमा जारी द्वन्द्व रोकिनुपर्छ। नेपालीको कालो धनबारे गृहमन्त्रीको चासो। स्विजरल्यान्डका राजदूतसँग मागे सहयोग। एउटा रुटमा 18 देखि 524 रुपैयाँसम्म बढ्यो गाडी भाडा। नियम विपरीत शुल्क लिने विद्यालयहरूलाई कारबाही गर्न सरकारको निर्देशन। पक्राउ पुर्जी र इन्टरपोलको हल्लापछि बोले शेरबहादुर देउबा। विद्युतीय प्राधिकरणले शहीद परिवारका थप 8 जनालाई रोजगारी दिने। गृह मन्त्रालयमा सुदन गुरुङको 13 दिन, हाई प्रोफाइलमाथि धावा, मुद्दा अदालत नपुग्दै छुट्न थाले आरोपितहरू। बागमती प्रदेश सभा सांसदहरू बालेनप्रति असन्तुष्ट, संघीयताप्रति चिन्ता। राजदूतहरूसँग प्रधानमन्त्रीको सामूहिक छलफल, के के कुराकानी भयो? ललितपुरमा छुरा प्रहार गरी दाजुभाइको हत्या, यस्तो छ कारण। कुन ठाउँमा कति बढ्यो गाडीको भाडा, हेर्नुहोस् सूची। काठमाडौँ महानगरले बाइक एम्बुलेन्स चलाउने। पक्राउ पुर्जी पछि देउबाको स्पष्टीकरण, सम्पत्तिबारे भ्रामक प्रचार गरिएको छ, मेरो जीवन खुल्ला किताब हो। रवि भन्थे सिंहदरबार खोलौँ, बालेनले गरे थप कडाई। फेरि गर्जिए रामबहादुर थापा बादल, भदौको त्यो टिओबी र दलाई लामाको बधाई किन? नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता भाइरसबाट बच्नुहोस्, महावीर पुनको भनाई। प्रहरीमा दर्ता जाहेरी तथा निवेदनको प्रगति अब फोन वा एसएमएसबाटै लगायत आज दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले आफू र आफ्नो परिवार विरुद्ध सरकारले अघि बढाएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा बोलेका छन्। देउबालाई पक्राउ पुर्जी जारी गरेपछि देउबा अहिले बोलेका छन्। सम्पत्ति शुद्धि सम्बन्धी विषयमा प्रचारबाजीलाई उनले भ्रामक र झुटा भनेका छन्। देउबाले बुधबार साँझ फेसबुकमा नेपालको कानुन अनुसार सार्वजनिक पदमा रहँदा आफ्नो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको बताएका छन्। म र मेरो परिवारको बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु, उनले भनेका छन्। आफ्नो जीवन एउटा खुल्ला पुस्तकको रूपमा रहेको उनको भनाइ छ। हाल आफ्नो स्वास्थ्य उपचारको निम्ति विदेशमा रहेका र अझै उपचार क्रम जारी रहेको जानकारी गराउँदै देउबाले वास्तविकता समयक्रमसँगै खुल्दै जाने बताएका छन्। अतिरञ्जित गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रामक नपर्न उनले अपिल गरेका छन्। सरकारले देउबा दाम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण प्रक्रिया सुरु गरेपछि सामाजिक सञ्जाल मार्फत उनको धारणा आएको छ। त्यस्तै अर्को समाचार, लामो तथा मध्यम दूरीका अन्तर प्रदेश यात्रुवाहक सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि भएको छ। नयाँ सूची अनुसार सार्वजनिक सवारीको भाडा एउटै रुट न्यूनतम 19 रुपैयाँदेखि अधिकतम 524 रुपैयाँसम्म बढेको छ। सार्वजनिक गरिएको 280वटा विभिन्न रुटहरूको भाडा सूची अनुसार सबैभन्दा कम नारायणगढ कावासुती बजारसम्म 18 रुपैयाँ भाडा बढेको छ। त्यस्तै सिन्धुली माडी बर्दिवास रुटमा जम्मा 19 रुपैयाँ भाडा बढेको छ। उक्त रुटको पुरानो भाडा 111 रुपैयाँ रहेकोमा अब 130 रुपैयाँ पुगेको हो। त्यसैगरी सबैभन्दा धेरै काठमाडौँ अख्तरिया हुँदै बाजुराको मार्तदी पुग्ने रुटमा 524 रुपैयाँ भाडा बढेको छ। पुरानो भाडा अनुसार पुरानो भाडा 3132 रुपैयाँ रहेको यो रुटमा यात्रा गर्न अब 3656 रुपैयाँ तिर्नुपर्नेछ। दोस्रो धेरै भाडा काठमाडौँ अख्तरिया चैनपुर बझाङ रुटमा 520 रुपैयाँले बढेर 3635 रुपैयाँ पुगेको छ। राजधानी काठमाडौँबाट बाहिरिने प्रमुख गन्तव्यहरूको भाडा पनि उल्लेख्य रूपमा बढेको छ। काठमाडौँबाट पोखरा जाने यात्रुले अब 109 रुपैयाँ बढी भाडा तिर्नुपर्ने, काठमाडौँबाट धनगढी जान 366 रुपैयाँ थप लाग्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री बालेन शाहले विभिन्न देशका राजदूतावासहरूसँग सामूहिक रूपमा छलफल गरेका छन्। शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि पहिलो पटक विदेशी कूटनीतिकहरूसँग यस्तो भेटघाट भएको छ। बुधबार मध्याह्न सिंहदरबारमा आयोजित छलफलमा परराष्ट्र मन्त्री शिशिर खनालको पनि उपस्थिति थियो।
परराष्ट्र मन्त्रालयका अनुसार देशको पछिल्लो राजनीतिक अवस्था र सरकारको मुख्य प्राथमिकताको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले यो सामूहिक भेटघाट भएको आयोजना गरिएको थियो। छलफलको क्रममा सहभागी राजदूतावासहरूले नयाँ सरकारको कार्यदिशा, आगामी योजना र प्राथमिकताको विषयमा विशेष चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री शाहले आफ्नो सरकारले सुशासन, आर्थिक विकास र वैदेशिक सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको स्पष्ट पारे। उनले नेपालको परराष्ट्र नीतिलाई सन्तुलित रूपमा अगाडि बढाउने र विकासका साझेदारहरूसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै अर्को समाचार, सुदनको 13 दिन र हाई प्रोफाइलमाथि धावा, मुद्दा अदालत नपुग्दै छुट्न थाले आरोपितहरू। यो सम्बन्धी प्रसङ्ग, गृहमन्त्री सुदन गुरुङले पदभार सम्हालेको 13 दिनमै आक्रामक कारबाही गरी उच्च स्तरीय व्यक्तिहरू विरुद्ध व्यापक पक्राउ अभियान चलाएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री, व्यवसायी र प्रशासनिक अधिकारीसम्म पक्राउ परे पनि कानुनी प्रक्रियामा कमजोर आधार देखिँदै मुद्दा अदालत नपुग्नु अघि आरोपितहरू छुट्न थालेका छन्। सर्वोच्च अदालतको आदेशपछि हिरासतमा राख्न नमिल्ने अवस्था सिर्जना हुँदा सरकारको कारबाहीमाथि प्रश्न उठेको छ। तीव्र सुरुवातपछि प्रमाण अभाव र कानुनी जटिलताले सरकारको रणनीति कमजोर बन्दै गएको सङ्केत देखिएको छ। नेपाल स्थित स्विजरल्यान्डकी राजदूत डानियल मेउलीले गृहमन्त्री सुदन गुरुङसँग शिष्टाचार भेट गरेकी छन्। भेटमा स्विजरल्यान्ड र नेपाल बीचको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठको जारी उत्सवको विषयमा छलफल भएको स्विस दूतावासले फेसबुक पेज मार्फत जानकारी दिएको छ। साथै विकास, साझेदारी, विपद व्यवस्थापन र सुशासनको विषयमा समेत छलफल भएको बताइएको छ। सो अवसरमा गृहमन्त्री गुरुङले स्विस बैंकका नेपालीहरूको कालोधनको विषयमा चासो राखेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्रीले राजदूत मेउलीसँग नेपालीहरूले अवैध रूपमा आर्जन गरेको पैसा स्विस बैंकमा राखे नराखेको विषयमा अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका थिए। नेपाल विद्युत प्राधिकरणले जेनजी आन्दोलनको क्रममा शहीद भएका थप 8 परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको अध्यक्षतामा बुधबार साँझ बसेको सञ्चालक समितिको बैठकले थप 8 शहीद परिवारलाई रोजगारी दिने निर्णय गरेको हो। जेनजी आन्दोलनका घाइते व्यक्तिहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्ताङ्ग 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना सदस्य परिवारका सदस्यलाई रोजगारी दिने निर्णय भएको मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। ललितपुरको पाटन दरबार स्क्वायरमा छुरा प्रहारबाट दुई युवकको हत्या भएको छ। झापा घर भई ललितपुर बस्ने 33 वर्षीय सुमित नेम्वाङ र उनका 26 वर्षीय भाइ सिर्जन नेम्वाङको हत्या भएको ललितपुर प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न सञ्जीव नेपालीलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेको छ। प्रहरीका अनुसार सिर्जनले अर्को व्यक्तिको नम्बर ठानेर डायल गर्दा सञ्जीव नेपालीको नम्बरमा फोन गएको थियो। त्यही विषयमा उनीहरूबीच फोनमा भनाभन भयो। भेटेरै कुरा गर्ने भन्दै उनीहरू पाटन दरबार स्क्वायरमा जम्मा भए, जहाँ विवाद बढेपछि सञ्जीवले छुरा हानेका हुन्। गम्भीर घाइते भएका नेमुवाङ दाजुभाइको उपचारको क्रममा बीएनसी अस्पतालमा ज्यान गएको हो। मृतकका परिवार लन्डनमा भएकाले उनीहरू पनि त्यतै जाने तयारीमा रहेको अनुसन्धानमा खुलेको छ। त्यस्तै रवि भन्थे सिंहदरबार खोलौँ, बालेनले गरे थप कडाई। रास्वपा सभापति रवि लामिछानेले सिंहदरबार सबैको लागि खुला गर्ने महत्वाकांक्षी प्रस्ताव अघि सारे पनि कार्यान्वयन शून्य बनेको छ। उल्टै प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान व्यवस्थामा प्रवेशमा कडाई बढाइएको आरोप तीव्र लागेको छ। पत्रकार, कानुन व्यवसायी र सरकारवालाले लोकतान्त्रिक पहुँच सङ्कुचित भएको भन्दै कडा असन्तुष्टि जनाएका छन्। नयाँ नियम अनुसार अनुमति प्रक्रिया जटिल बनेपछि प्रत्यक्ष रिपोर्टिङ, सूचना सङ्कलन र प्रशासनिक पहुँच प्रभावित भएको छ। विरोध बढ्दै जाँदा सरकारको पारदर्शिता, प्रेस स्वतन्त्रता र नागरिक अधिकारमाथि गम्भीर प्रश्न उठेको छ।
काठमाडौँ महानगरपालिकाले ट्राफिकमा पनि असर नगर्ने गरी आपतकालीन स्वास्थ्य सेवाको लागि बाइक एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। यो सेवाले सवारी जामको कारण प्रभावित हुने आपतकालीन स्वास्थ्य सेवामा सहजता ल्याउने विश्वास महानगरले लिएको छ। जामको कारण हुने ढिलाइ कम गर्न मोटरसाइकल एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने तयारी गरेको महानगरले जनाएको छ। रासोपा सांसद पुरुषोत्तम सुप्रभात यादवले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपराधीको संज्ञा दिँदै अस्पतालको सट्टा कारागारमा हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले आज कमरेड बादललाई छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचार यो सम्मानित सदनसम्म पठाउँदैछौँ। म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो? यो आन्दोलनको माग न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सनु हुँदैन। यो सरकार त्यही रक्त रञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ, उनले जोरदार प्रश्न गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुन विपरीत शुल्क लिने निजी विद्यालयहरूलाई तुरुन्तै कारबाही गर्न आदेश दिएको छ। शिक्षा ऐन संशोधनसहित 2082 विपरीत शुल्क लिने विद्यालयहरूलाई कारबाहीको लागि मन्त्रालयले गृह मन्त्रालय, निजी प्रशासन कार्यालयहरू र स्थानीय तहहरूलाई समन्वयन गर्न अनुरोध गरेको छ। मन्त्रालयले यसअघि शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना गर्ने र स्वीकृति मापदण्डभन्दा बढी शुल्क लिने निजी विद्यालयहरूलाई सचेत गराएको थियो। भर्ना शुल्क एक महिनाको फी र वार्षिक शुल्क 2 महिनाको फी भन्दा बढी लिन नपाउने कानुनी व्यवस्था छ। प्रधानमन्त्री बालेन शाहले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूसँग भेट गरी विश्वमा बढ्दै गएका द्वन्द्व तत्कालै रोक्नुपर्ने र शान्ति साझा प्राथमिकता बन्नुपर्नेमा जोड दिएका छन्। उनले सन्तुलित वैदेशिक नीति मार्फत मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ गर्ने, पारस्परिक लाभमा आधारित सहकार्य विस्तार गर्ने र लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। सरकार दिगो विकास, व्यापार, जलवायु कार्य र उद्यमशीलता प्रवर्धनमा केन्द्रित रहेको उनले स्पष्ट पारेका छन्। साथै विदेशमा रहेका नेपालीको सुरक्षा, राष्ट्रिय हित संरक्षण र स्थिर नीतिगत दिशा मार्फत समृद्धि हासिल गर्ने लक्ष्यमा सरकार दृढ रहेको सन्देश दिएका छन्। सांसद महावीर पुनले देशमा जरा गाडेर बसेका नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता प्रवृत्तिले शासन प्रणालीलाई कमजोर बनाएको बताएका छन्। यस्ता विकृतिबाट मुक्त हुन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। सांसद पुनले नेपाल एकीकरणपछिदेखि नै यस्तो प्रवृत्ति मौलाउँदै आएको दावी गरी आगामी दिनमा मन्त्री वा सांसदले आफ्ना आफन्तलाई सार्वजनिक पदमा नियुक्त गर्ने नगर्ने प्रवृत्ति सिर्जना गर्न आग्रह गरेका छन्। बागमती प्रदेश सभाका सांसदहरू सङ्घीय सरकारको कार्यशैलीप्रति असन्तुष्टि देखिएका छन्। बागमती प्रदेश सभाको बुधबार बसेको बैठकमा सांसदहरू प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारको कार्यशैलीप्रति असन्तुष्टि बनेका छन्। बैठकमा सांसदहरूले सङ्घीय सरकारले प्रदेशलाई संवैधानिक अधिकार दिन कन्जुसाई गरेको, प्रशासनिक रूपमा हस्तक्षेप बढाएको र जनसरोकारका मुद्दाहरूमा उदासीनता देखाएको आरोप लगाएका छन्। विशेष गरी पेट्रोलियम पदार्थको कर, प्रशासनिक कानुनको अभाव र राजनीतिक प्रतिशोधको आधारमा गरिएका धरपकडलाई लिएर सांसदहरूले सङ्घीय सरकारलाई सङ्घीयता विरोधी भएको बताएका छन्। नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले बालेन शाह नेतृत्वको सरकारलाई बर्बरा सरकारको उपमा दिँदै पश्चिमा शक्तिहरूले नै यो सरकार निर्माण गरेको गम्भीर आरोप लगाएका छन्। भाद्र 23 र 24 को घटनामा टिओबीहरू किन देखा परे, फेरि तिब्बतको नारा किन लगाए, दलाई लामाको सरकारले किन बरबरा सरकारलाई शुभकामना दियो? बुधबार पोखरामा आयोजित एमाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो भनेका छन्। यहाँ कतिपय डिसरेस्पेक्ट पश्चिमी नेताहरूको रुचि थियो, उनीहरू नेपालमा सैनिक अड्डा बनाउन चाहन्छन्, उनले आरोप लगाएका छन्।